यो बाहुन प्रधानमन्त्री हुन्जेल त देशै बन्दैन। यिनीहरूले देश बेचिसके। बोल्नु पर्दा हाम्रो चेलीहरू त्यो सुक्खा नालामा देहरादुन काङ्गडामा के अरे ब्रिटिससँग लडाइँ गर्दा नानी ढाडमा बोकेर लडाइँ गरेर जिताएर बचाएर राखेको, अहिले यिनीहरूले देश बेच्दैछ। शरम धरम बेगर। यो बाहुनहरूको शर्म र धर्म हुँदैन। अरूले बेच्यो, यो बाहुनले बेच्दै छैन।
किन बुवा बाहुनलाई चाहिँ तपाईँहरूले यसरी आफ्नो हजुर यसरी हजुर।
अनि यो देशै बेच्ने, देशै बेचिरहेछ। सदनमै पुरा बैठक बसेर पारित गरेको होइन। एमसिसी ल्याउने सदनमै त्यो गण्डकी सबै के बेच्नुपर्ने सबै यिनीहरूले सदनबाटै के बेचेको छ। अहिले राजा आओ देश बचाऊ भन्थ्यो, राजाले त्यो कालापानी के अरे मान्छे के भारतको सेना राख्नु दिएको होइन चाइनासँग 62मा लडाइँ हुँदा। अनि त्यो राजाले बेचेको त्यो फिर्ता गरोस् न, सक्छ त? पावर छ त? क्षमता छ त? त्योभन्दा पहिले ग्रेटर नेपाल बेच्यो यिनीहरूले। त्यति बेला ग्रेटर नेपाल थियो हाम्रो।
भनेपछि यस्तो भइरहँदा कामहरू गतिविधि भइरहँदाखेरि चाहिँ जनताहरू किन नबोल्नु भएको हो कि जनताहरूलाई थाहा नदिएको हो कि कसरी यसरी कामहरू हुन्छ हजुर?
भने जनता त एमाले पक्षको छ, काङ्ग्रेस पक्षको छ, के अरे राप्रपा पक्षको छ, घुस खाएर बसिरहेछ। अनि बुझ्दै बुझ्दैन यो के काङ्ग्रेस कहाँबाट खडा भयो, कहिले खडा भयो, कसले खडा गरेको, कम्युनिस्ट एमाले कसले खडा गरेको, सबै माओवादी तपाईँहरूलाई थाहा छ। माओवादी त प्रचण्ड र बाबुराम त इन्डियामा 3 स्टारमा राखेको थियो होइन। यिनीहरू नै भारतीय हो। अनि को चाहिँ नेपाली छ त? 2004 सालमा नेपाली काङ्ग्रेस भारतले के अरे भारतको दबाबमा भारतले यहाँ दर्ता गराएको, भारतले बनाएको, उही नै निर्माण गरेको। एमाले 2006 सालमा ज्योति बासुको नेतृत्वमा के अरे पुष्पलाल नेवारले दर्ता गरेको। अनि कहाँ नेपाली हो यो?
बुवा हजुर, बुवा भनेपछि हजुरलाई सबै कण्ठ छ, थाहा छ।
यिनीहरू त नेपाली नै होइन नि। अनि नेपाली काङ्ग्रेस 2004 सालमा दर्ता हुने बेलामा पुष्पलाल महासचिव थियो। अनि बाहुनले यो त बाहुन हो, के अरे नेवार हो, यो त के अरे किराँती हो, यो हाम्रो बाहुन होइन भनेर निष्कासन गर्यो नाटक गरेर। बीपी कोइराला र रेग्मी म सभापति म सभापति नाटक गरेर मिलाउँदा नसकेपछि रुएर कसम खाएर पुष्पलाल निक्ली गएपछि उनीहरूले यहाँ बाहुनको मात्रै दर्ता गरेको नेपाली काङ्ग्रेस। अनि उसले पनि रिस उठेर रुएर गएर ज्योति बासुकोमा कम्युनिस्ट तालिम गरेपछि 6 सालमा फेरि दर्ता गरे पुष्पलालले। त्यति बेला यही बाहुनहरूले यो देशद्रोही भनेर आउनै दिएन। पुष्पलाल उतै मऱ्यो, उतै मऱ्यो। उसको आस्तो पनि खरानी पनि ल्याउनु नदिने यही बाहुनहरू हो के अरे नेपाली काङ्ग्रेसको। बाहुन मात्रैको भनेर के अरे नेपाली काङ्ग्रेस दर्ता गरेको यिनीहरूले नपाउने।
भनेपछि अरू जाति छिर्नु नपाउने।
अनि म एउटा महासचिव के नेवार खेती पठाएको होइन पुष्पलाल।
हजुर।
अब पुष्पलालले गरिन्जेल चाहिँ महादेशद्रोही पनि पुष्पलाल मरेपछि मनमोहन अधिकारी भएपछि छेत्री बाहुनले पक्रेपछि ठिक त्यही अहिले कम्युनिस्ट चलिरहेछ। अनि यो के अरे कम्युनिस्ट हो त, के अरे नाम चाहिँ माउसेतुङको मकुण्डो ओडेछन्, काम चाहिँ भारतको शासन सबै। अनि यिनीहरू कहाँ देश विकास गर्छ त यिनीहरूले?
भनेपछि त्यस कारणै हो कि हाम्रो के अरे क्षेत्र नम्बर इलाम क्षेत्र नम्बर 2 बाट डकेन्द्र सिंह थेगिम संस्कृतिको लागि भन्नुहुन्छ मेयर साहबले, मेयर साहबले समर्थन गर्नु भएको छ, त्यसकै लागि हो बुवा
अब त्यो भनेको अहिले जो निर्वाचन हो, उपनिर्वाचन हो, उपनिर्वाचन उहाँ पनि स्वतन्त्रमा खडा भयो नि त, यहाँ स्वतन्त्र हुनुभयो नि त।
पहिचान। हजुर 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 हजुर।
अब स्वतन्त्रहरू सबैले के अरे समर्थन गर्नुपर्छ, बालेनज्यूले पनि समर्थन गर्नुपर्छ। अनि त्यो गोपी आनन्द के भन्छन्, हमाल, के अरे स्वतन्त्र पार्टी सबैले उहाँले समर्थन गर्नुपर्छ।
गोपी हमाल। हजुर।
अनि स्वतन्त्र स्वतन्त्र मिलेर भोलि राज्यमा पुग्छ, सत्तामा पुग्छ। अनि त्यही कारणले हाम्रो मेयर साहबले के अरे स्वतन्त्र हुन कारणले उनले समर्थक दिएको हो। त्यो एमालेको भनेर समर्थन दिएको होइन, स्वतन्त्रै भनेर के अरे समर्थन दिएको हो। दिनुपर्छ स्वतन्त्र स्वतन्त्रमा। चुनाव चिन्ह आयो मुडा एकदम धन्य हो, अनौठो हो।
हजुर हजुर।
पोहोर के परार चुनावमा हाम्रो मेयरले लाउरो लियो, छक्कै पर्यो दुनियाँमा। हो, यो एकदम भाग्य मानी चिनुहरू। लाउरो अब मुढा आयो, लाउरो टेक्ने हो, मुढा बस्ने हो,
ओहो, मुढामा बस्ने हो। ओहो हो, लौरो टेकेर हिँड्ने हो अनि के अरे थकाइ लाग्यो भने मुढामा बस्ने हो।
बस्ने हो।
ओहो, सही तरिका होइन?
एकदम राम्रो।
हजुर। र अहिले हाम्रो जताततै चुनावको माहौल त्यतातिर छ, सबैको ध्यान इलाम क्षेत्र नम्बर 2 मा छ बुवा। त्यहाँ अरू पनि उम्मेदवार हुनुहुन्छ, सोहाङजी हुनुहुन्छ भने हाम्रो मिलनजी रासपाबाट हुनुहुन्छ, सोहाङजी हाम्रो एमालेबाट होइन, एमालेबाट हुनुहुन्छ भनेपछि स्वतन्त्रबाट डकेन्द्र सिंह हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ हुनुहुन्न त होइन?
हजुर हजुर।
उहाँहरूले कसले जित्लान् त इलाम क्षेत्र नम्बर 2 मा?
अब जित्नु हार्नु त अब भोलि आएपछिको कुरो, तर अहिले एउटा अचम्मको छ, एउटा 2 नम्बर क्षेत्रको उम्मेदवारहरू 20 जना पुगेछ अरे।
हजुर, 20 जना।
मैले त एक फुटबल टिम मात्रै भनेर सुनेको थिएँ, अहिले त फुटबल टिम पनि 2 टिम पनि पुगिसकेको अवस्था रहेछ।
हजुर।
धन्य हो त्यो जो उम्मेदवारहरू, उनीहरूको जोस आउनु, त्यो उम्मेदवार उठ्नु धेरै धेरै राम्रो धन्य हो। नजिते पनि उसलाई अभ्यास हुन्छ होइन, राजनीतिक सिक्नुपर्छ। राजनीतिकमा निकै त्यहाँ धेरै चासोहरू रहेछ भन्ने के अरे उहाँबाट बुझ्नु पाइयो। धन्यवाद।